imagekhabar.com.
घरमै बसी बसी स्वास्थ्य सेवा पाउँदा बझाङ्गेलीहरूमा समेत खुसियाली छाएको छ। यहाँको विकट ठाउँहरूमा स्वास्थ्य कार्यालय र जिल्ला अस्पतालमा कार्यरत विशेषज्ञ सहितको संयुक्त टोलीले शिविर सञ्चालन गरेपछि यहाँका स्थानीय बासिन्दामा खुसियाली छाएको हो। शिविरबाट अति विपन्न, गरिब, बेसहारा, अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरूले पनि सजिलैसँग स्वास्थ्य सेवा पाएका छन्। यहाँको खप्तड छान्ना, थलारा गाउँपालिका र बुङ्गल नगरपालिकामा एकीकृत प्रजनन स्वास्थ्य शिविर सञ्चालन गर्दा सयौंले सेवा पाएका हुन्। आर्थिक अभावका कारण सदरमुकाम चैनपुर पुगेर औषधि उपचार गर्न नसक्ने अति विपन्न परिवारका व्यक्तिले स्वास्थ्यका सबै सेवाहरू घरमा नै पाएपछि निकै हर्षित भएका छन्।
कहाँ जिल्ला जानु, कहाँ काठमाडौँ जानु, धनगढी जानु, आफ्नो पैसा खप्नु, यहाँ फेरि पाउनु हम त खुसी लाग्यो।
हाम्रो घरायसीपन होइन अलि कमजोरी हुन्छ अनि बेरोजगारी हुन्छ होइन, पैसाको अभाव पनि हुनसक्छ। हामी यहाँदेखि चैनपुरसम्म हामी रिजर्भ गर्ने हाम्रो पैसा पानी हुँदैन थियो। यस्तो सेवा सुविधा पाएर हामी यहाँका सबै पुरुष भनौँ होइन, आमा बुवा महिलाहरू हामी सब एकदमै खुसी भइरहेछौँ।
यहाँका स्थानीय बासिन्दाहरूले प्रजनन स्वास्थ्य सेवा, नसर्ने रोग सम्बन्धी सेवा, कुष्ठरोग सेवा, जनरल ओपिडी, आँखा स्वास्थ्य सेवा, भिडियो एक्सरे, इसिजी सेवा, पाठेघरको मुखको क्यान्सरको जाँच सेवा लगायतको उपचार निशुल्क पाएका छन्। स्थानीय ललित कठायतले दाँत, आँखा, कान लगायतका सबै स्वास्थ्य सेवाहरू आफ्नो घर नजिकै पाएकोमा निकै खुसी छन्। शिविरमा महिलाहरूको पाठेघरको मुख क्यान्सरको जाँच समेत गरिएको छ। शिविरमा सबै सेवाहरू उपलब्ध गराएको र जिल्लाका अन्य दुर्गम ठाउँहरूमा पनि शिविर सञ्चालन गर्ने लक्ष्य रहेको स्वास्थ्य सेवा बझाङका कार्यालय प्रमुख भानुभक्त जोशीले बताउनुभयो। शिविरले गर्भवती तथा सुत्केरी महिला तथा अन्य पाठेघरको मुखको क्यान्सर सम्बन्धी समेत चेक जाँच तथा औषधि उपचार हुने भएकाले शिविर फलदायी भएको छ।
जनमानसमा धेरै फाइदा भएको जस्तो लाग्छ मलाई। छान्नाभरिका, खप्त छान्ना गाउँभरिका महिला पुरुषहरू सबै आएर जाँच गराउनु भएको छ र नसर्ने रोगको बारेमा पनि हामीले चाहिँ आज सानो शिविर सञ्चालन गरेका छौँ। नसर्ने रोगको बारेमा चाहिँ जानकारी पनि गरेका छन् र औषधिहरू पनि हामीले वितरण गरिएको छ।
दुर्गम क्षेत्रमा रोग लाग्न नदिने भन्दा पनि रोग पाल्ने प्रवृत्ति बढ्दै गएको भन्दै यसलाई चिर्नको लागि जनचेतनामूलक कार्यक्रम समेत गरिएको छ। गरिबी, जनचेतनाको अभाव हुँदा यहाँका दुर्गम क्षेत्र अझै पनि पिछडिएकै छन्। दुर्गम क्षेत्रमा सञ्चालन गरेको यो शिविरबाट झन्डै 10,000 भन्दा बढी स्थानीयले सेवा पाएका छन्। स्वास्थ्य जटिल देखिए उनीहरूलाई परामर्शपछि जिल्ला अस्पताल र बाहिरी जिल्लामा समेत रिफर गरिएको छ। त्यसैले पनि स्वास्थ्य सेवाको पहुँच नपुग्ने यस्ता पिछडिएका दुर्गम बस्तीहरूमा यस्ता शिविरहरू आवश्यक देखिन्छ। इमेज समाचारका लागि बझाङबाट डिबी विष्टको report.
For more news and updates, subscribe, like and follow